परमेश्वरलाई धन्यवाद अनि सम्पूर्णमा ख्रीष्ट अभिवादन न्यानो जय मसीह। धन्यवाद हाम्रो सञ्चालकज्यूलाई पनि, जसरी यो समयसम्म हामीलाई डोर्याउनु भयो अनि समय मलाई दिनुभएको छ। म आज यहाँहरूको बिचमा पवित्र बाइबलद्वारा पवित्र वचन ल्याएर आएको छु। आउनुहोस्, हामी ढिलो नगरिकन आजको वचनलाई चाहिँ हामी सुरु गर्नेछौँ। आजको वचनको टपिक रहेको छ शैतानमाथि कसरी विजय हुने है। शैतानमाथि कसरी विजय हुने त हामी जब सोध्छौँ शैतानमाथि हामी कसरी विजय हुन सक्छौँ हैन, शैतानमाथि कसरी विजय हुने हाम्रो स्क्रिनमा आइसकेको छ। हिजो आज हाम्रो यो संसारमा हाम्रो परमेश्वर आउनुभयो हैन, आउनुभन्दा अगाडि जन्मनुभयो, जन्मिसके पछाडि जब उहाँ बलिदान हुनुभयो नि, जब उहाँ मर्नुभयो, क्रुसमा टाँगिनुभयो, त्यो दिन नै हामी शैतानबाट विजय भइसकेका व्यक्ति थियौँ, व्यक्ति हौँ। तर पनि हामीले कतिपय के गरिराखेका छौँ, शैतानलाई मौका दिने बाटोहरू गरिराखेका छौँ। तर शैतान परमेश्वर यस पृथ्वीमा आउनुभयो फेरि पनि हामीलाई अनन्त जीवन दिनलाई, तर पनि हामीले के गरिराखेका छौँ, त्यो शैतानलाई नै परमेश्वरलाई नै हामीले चिनिराखेका छैनौँ, उहाँलाई बुझिराखेका छैनौँ, चिनेर पनि उहाँलाई पछ्याइराखेका छैनौँ, उहाँलाई बुझिराखेका छैनौँ है। त्यही कारणले गर्दाखेरि हामी यूहन्ना 1:10 हेर्नेछौँ। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। आज संसारले उहाँलाई चिनेको छैन हैन। त्यही कारणले चाहिँ आज के भएको छ, दियाबलस शैतानले चाहिँ आक्रमण गर्दछ, उहाँबाट हामीले विजय पाउन सकेका छैनौँ, शैतानबाट चाहिँ हामी विजय हुन सकेका छैनौँ। हरेक कुराहरूमा शैतानको काम के हो, फाटो ल्याउने हैन, दुःख कष्ट दिने, हरेक कुराहरूमा जहाँ मिलाप छ त्यहाँ बिछोड बनाउने, झै झगडा ल्याउने, नराम्रो शब्दहरू ल्याउने, नराम्रो बोलीहरू ल्याउने, नराम्रो विचारहरू ल्याउने चाहिँ शैतानले के गर्छ, शैतानले त्यो कामहरू गर्दछ। अनि यसरी नै यूहन्ना 8:44 भन्छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छाद्वारा गर्ने तिमीहरूको सङ्कल्प छ, त्यो त सुरुदेखि नै हत्यारा थियो। शैतानले हत्या गर्नलाई, कसैलाई कसैको शरीर ज्यान लिनलाई उसले के गर्दैन त, सोच्दैन, ऊ पछाडि पर्दैन। उसको कामै के हो, हत्या गर्ने, हिंसा गर्ने हैन, व्यभिचारी, चोरी, डकैती। उसलाई ऊ फ्रिडम छ क्या, संसारमा छ नि त हैन, उसले बनायो, उसले मन परेको बोल्छ थिए र त्यहाँसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। साँच्चीकै आज हाम्रो परमेश्वर पिता हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ उहाँ नै हैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई के गर्नुहुन्छ परमेश्वरले, कहिले पनि हाम्रो निम्ति नराम्रो विचार, नराम्रो सोच, नराम्रो कुराहरू हामीलाई कहिले पनि दिनुहुन्न। उहाँले हामीलाई के गर्नुहुन्छ त, हरेक कुराहरूमा दुःख कष्ट आएको हामीलाई हेर्न चाहनुहुन्न, किनभने उहाँ सत्यका पिता हुनुहुन्छ। एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ जो सत्यका परमेश्वर हुनुहुन्छ। आज शैतान संसारमा छरिएको छ, उसले आफ्नो मनपरी गरिराखेको छ। त्यही भएर त आज हामी संसारमा हेर्छौँ नि हैन, संसारमा हेर्छौँ नि, हरेक कुराहरूमा मान्छे आफ्नै किसिमले चलिराखेको छ, हरेक व्यक्ति आफ्नै विचारले चलिराखेको छ। हामी आज देख्छौँ संसारमा हरेक किसिमका शिक्षाहरू आइराखेको छ। कसैले जादु, कसैले टुनामुना, कसैले तन्त्र मन्त्र, कसैले मसँग यत्रो ठुलो शक्ति छ, अलौकिक शक्ति छ हैन, परमेश्वरभन्दा नि म ठुलो व्यक्ति भन्दै सबै उफ्रिराखेको छ, आफ्नै सोचमा चलिराखेको छ। त्यो व्यक्तिहरू एक दिन त्यही व्यक्तिहरूले नै परमेश्वर त्यो शैतानको पाउमुनि पुग्न खोज्छ क्या। आज जो संसारमा चलिराखेको छ हैन, जसले परमेश्वरलाई चिन्न चाहँदैन, जसले परमेश्वरलाई लत्याउँछ, जसले संसारतिर अल्झिराखेको छ, संसारमा झोकिराखेको छ, त्यो कुराहरूमा चाहिँ आज के हुन्छ, शैतान त्यो व्यक्तिबाट कहिल्यै पनि विजय हुन सक्दैन, किनभने ऊ शैतानको हातमा छ। आज मान्छेहरू संसारमा जस्तो हामी मानौँ, जब हामी शैतानको बाटो चलिराखेको हुन्छौँ नि, शैतानले हामीलाई केही गर्दैन। कतिपय भनाइ आउँछ, कतिपय जस्तै नबुझ्नेहरूले भन्नुहुन्छ होइन, विश्वासीहरूकै बिचमा पनि, विश्वासीहरूकै बिचमा विश्वासीहरूले पनि भन्नुहुन्छ, कतिपय विश्वासहरूलाई यस्तो विश्वासमा बढिराखेको हुन्छ होइन, ऊ पवित्रतामा चलिराखेको हुन्छ, तर पनि त्यो व्यक्तिलाई हरेक समस्याहरू आउँछ, बाधाहरू आउँछ त्यो समयमा होइन। विश्वासीकै विश्वासीलाई बिचमा नै उहाँलाई नै समस्या आउँछ। जब ऊ पवित्रतामा बढ्न थाल्छ, जो शैतानको बाटो छोडेर प्रभुतिर बढ्न थाल्छ, प्रभुको बाटोमा जब हिँड्न थाल्छ नि, शैतानलाई मन पर्दैन त्यो कुराहरू। शैतानको काम के हो? आफूतिर खिच्ने। जो यदि शैतानको कार्य नै गरिराखेको छ, जो शैतानले नगर के अरे परमेश्वरले नगर भनेर भनेको कामहरू चाहिँ त्यो व्यक्तिले गरिराखेको छ भने नि त्यो व्यक्ति कहिले पनि दुःखमा पर्दैन र कष्टमा पर्दैन होइन। किनभने त्यो शैतानको आफ्नै हातमा छ नि त, उसलाई मतलब छैन। उसलाई त के मतलब, ऊ त छ नि मसँगै छ, मेरै हो यो, मैले यसलाई के गर्नु पर्दैन, ऊ मेरो साथमा छ, मसँग आएको छ, मलाई फरक पर्दैन। जो चाहिँ मदेखि टाढा जाँदैछ उसलाई चाहिँ नजिक ल्याउने कोसिस शैतानले गर्छ। आज संसारमा त्यही भइराखेको छ। हामी व्यवस्था 18:10 र 11 हेर्नेछौँ। आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, सकुन अपसकुन बताउने, जोखाना हेर्ने, जादुगिरी गर्ने, टुनामुना गर्ने, मूर्ति पूजासँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। आज हामीलाई परमेश्वरले दिनुभएको आज्ञा हो। जब हामी शैतानबाट विजय हुन चाहन्छौँ भने चाहिँ है, शैतानबाट हामी अलग हुन चाहन्छौँ भने चाहिँ उसलाई हामीमाथि विजय हुन नदिनलाई, हामी उसबाट विजय हुनलाई चाहिँ आज त्यस्ता कुराहरू हाम्रो सामु नहोस् परमेश्वरको वचनले भन्छ। हामी भजन सङ्ग्रह पुस्तकमा पनि हेर्छौँ होइन, हामी सङ्गतको विषयमा, सङ्गत अनुसार हामी भन्छौँ हामी आफू विश्वासी हौँ होइन, हामीले दुध के अरे यो जादुगिरी गर्दैनौँ, टुनामुना गर्दैनौँ, हामी यस्ता कुराहरू गर्दैनौँ भन्छौँ, तर पनि हामी त्यस्तै सङ्गत लागेर चाहिँ त्यस्तै व्यक्तिसँग हिँडिराखेका छौँ, त्यस्तै गरिराखेका छौँ भने चाहिँ त्यसले पनि फरक पार्छ। त्यो दिन नै हामीलाई के गर्छ त, शैतानबाट हामी त्यो विजय हुन सक्दैनौँ। आज संसारमा यिनी कुराहरू छरिराखेका छन् हरेक ठाउँमा, हामी जहाँ जान्छौँ होइन। आफ्नो छोरा वा छोरीलाई, म फेरि पनि पढ्नेछु, आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, सकुन अपसकुन मतलब राम्रो नराम्रो सिकाउने बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृत्युसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। आज यिनी कुराहरूदेखि हामी टाढा रहनुपर्छ। हामी शैतानको बाटोमा होइन, शैतानले सिकाएको कुराहरूमा होइन, तर हामी परमेश्वरको सिकाएको बाटोमा चाहिँ हिँड्ने हामी व्यक्ति हुनुपर्छ। अनि मात्रै हामी विजयी हुन सक्छौँ। हामी हरेक कुराहरूमा परमेश्वरको आज्ञाकारी हुनुपर्छ होइन। जब हामी परीक्षामा पर्छौँ नि, हामी हरेक कुराहरूमा निराशा हुन थाल्छौँ, हामी प्रार्थना गर्दैनौँ होइन। हामी सोच्छौँ कि हामीलाई जब दुःख पर्न थाल्छ नि, अब हामी छैन, म त यस्तै हो, मेरो दुखी जिन्दगी होइन, कहिले सुख नआउने भयो, हामी यतातिर लाग्न थाल्छौँ। त्यो नै शैतानको काम हो। जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भने हामी त्यति बेला नै घुँडा टेकौँ अनि प्रार्थना गरौँ, प्रभुलाई भनौँ कि प्रभु हरेक समस्याहरू प्रभुमा पोखौँ हाम्रा। तिनै समस्याहरू हाम्रो के गर्नुहुन्छ त, प्रभुले जब सुन्नुहुन्छ, जब प्रभुले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, हामी विजय पाउँछौँ। तर हामी के गर्छौँ, शैतानतिरै लागेर उतैतिर हामी के गर्छौँ, संसारिक कुराहरूमा हामी कि त दुखी भएर बस्ने हो, उदास हुने हो होइन। त्यति नभएर हामीसँग साथीभाइसँगै छ भने साथीभाइसँग नराम्रो शब्दहरू बोलिदिने हो, नराम्रो कुराहरू मलाई रिस उठेको छ भनेर हामीहरू उसँग झगडा गरिदिने, लफडा गर्ने होइन, हरेक कुराहरूमा रिसाउने, घरमा फ्यामिलीमै झगडा गरिदिने, मसँग टेन्सन भएको बेला यस्तो बोल्ने त्यस्तो बोल्ने भनेर होइन। हामी हेर्छौँ फ्यामिलीमै, त्यो पनि आज हरेक शैतानको काम पनि हो क्या, फाटो ल्याउनु। जब एउटा मिल्दै गरेको घरमा पनि के हुन्छ त, परिवारमा पनि झगडा ल्याइदिन्छ, राम्रै कुराहरू चलिराखेको हुन्छ, त्यति नै बेला एउटा न एउटा कुरा केही न केही कुराहरू बिचमा ठुस्स खोजिदिन्छ क्या, फलानजनाले यस्तो गरेको थियो, यस्तो भनेको थियो है, एउटा कारण।
त्यो पनि एउटा शैतानको काम हुनसक्छ। हामीले बुझ्नुपर्छ, किनभने हामीले कुन कुराहरू चाहिँ परमेश्वरको हो र कुन कुरा चाहिँ संसारको हो भन्ने कुराहरू चाहिँ हामीले छुट्याउनुपर्छ। त्यसैले म धेरै ढिलो गर्ने छैन, म फेरि पनि लगतै अघि बढ्नेछु। जब हामी परीक्षामा पर्छौँ, तब हामी जब प्रार्थना गर्छौँ, जब उहाँको नजदिकतामा जाने कोसिस गर्छौँ नि, हामी चाहन्छौँ नि, त्यति बेला हामीलाई के गर्नुहुन्छ प्रभुले? यदि प्रभुको इच्छाद्वारा हामीले खोज्न थाल्यौँ भने प्रभुले हामीलाई त्यसबाट पनि उपाय दिनुहुन्छ। जब हामी वचन हेर्छौँ, 1 यूहन्ना 1:9 हामी हेर्नेछौँ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। 1 यूहन्ना 1:9 के भन्छ? यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। साँच्चै हामी हाम्रो पापहरू होइन, हामीले बुझ्दैनौँ कतिपय कुराहरू। हामी सोच्छौँ हाम्रो पाप हाम्रो कारणले हामीले प्रार्थना त गरिराखेका छौँ, हामी सङ्गति त हिँडिराखेका छौँ होइन, तर हामीले कहाँ पाप गऱ्यौँ हामीलाई थाहा छैन, कहाँ चाहिँ हामीले शैतानलाई बाटो दियौँ हामीलाई थाहा छैन, त्योहरू बुझ्दैनौँ। अनि हामी हरेक दुःख कष्टमा हुँदाखेरि अनि प्रभुको अगाडि सामुन्ने आएर प्रभुको नजदिकतामा प्रभुलाई भन्नु छोडेर हामी के गर्छौँ त, हामी अन्य कुरातिरै हामी दौडिन थाल्छौँ। त्यही कारणले गर्दाखेरि के हुन्छ त, शैतानले आफूतिर खिचिराखेको हुन्छ, हामी विजय हुन सक्दैनौँ, परमेश्वरको नजदिकतामा जान सक्दैनौँ। जब हामी प्रार्थना गर्न थाल्छौँ, जब हामी घुँडा टेक्न थाल्छौँ, जब प्रभुको नजदिकतामा जान थाल्छौँ, हामीलाई यो हृदय आउँछ। हामीले हाम्रो आधारमा पापहरूलाई स्वीकार्यौँ भने, हामीले गरेका पापहरूलाई गलतलाई स्वीकार्यौँ भने प्रभुले के गर्नुहुन्छ त, हामीलाई शुद्ध बनाउनुहुन्छ। हरेक कुराहरूमा परमेश्वरले गर्न नसक्ने कुनै पनि कुराहरू छैन होइन। उहाँमा हामीले जब चाहे उहाँको नजदिकतामा आउँछौँ, उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ। वास्तवमा हामी विश्वासीहरू भन्ने हो भने हामी परीक्षामै पर्न नआउने हो होइन। हामी क्रिस्चियन किनभने हामी विश्वासी व्यक्ति, हामी परमेश्वरको सन्तान। हामीलाई किनभने परमेश्वरले हाम्रो पाप हामीलाई त्यति बेलै विजय दिएर जानुभएको जुन बेला उहाँ क्रुसमा बलिदान हुनुभयो होइन। फेरि उहाँ के हुनुभयो, हाम्रो पापको लागि फेरि जीवित उठ्नुभयो। तर शैतानबाट त हामी विजय भइसकेका थियौँ, तर फेरि हाम्रो पापको निम्ति उहाँ के गर्नुभयो, यस धरतीमा आउनुभयो। यो पूर्णजीवित उहाँ बौरी उठ्नुभयो हाम्रो पापको निम्ति। तर हामीले के गरिराखेका छौँ, उहाँलाई हामीले हरेक पापहरूमा फेरि पनि हामीले के गरिराखेका छौँ त, हरेक दिन पाप गरेर हाम्रो कतिपय स्वभावहरूले, हाम्रो कतिपय बोलीहरूले, हाम्रो कतिपय व्यवहारहरूले हामीलाई के गरिरहेका छौँ, उहाँलाई क्रुसमा टाँगिराखेका छौँ, झुन्डाइराखेका छौँ। अनि भन्छौँ हामी प्रार्थना गर्छौँ, मलाई त कहिले पनि सुख नहुने भयो, गरेको प्रार्थना पनि सुनाइ नै नहुने भयो त। प्रार्थना एउटै प्रार्थना, एउटै विषयको प्रार्थना गर्न थालेको वर्षौँ भइसक्यो, खै त हो मेरो प्रार्थना सुन्नुभएको प्रभुले, मेरो त प्रभु पनि हुनुहुन्न क्या हो होइन। त्यो फलानाजनाले त प्रार्थना गर्दा पनि कस्तो शैतान भागेरै गयो त हौ, खै त मैले त प्रार्थना गर्दा हट्दै हट्दैन, यहाँबाट त्यहाँ सर्दैन होइन। खै त मैले प्रार्थना गर्दा त यत्रो उपवास बस्दाखेरि फास्टिङ बसेर प्रार्थना गर्छु, उपवास बसेर प्रार्थना गर्छु, खोइ केही परिवर्तन मेरो जीवनमा देख्दिनँ त। ऊ फलानाजनाले देख्यो, ऊ फास्टिङ मात्र बसेर प्रार्थना गर्छ, उसको जीवन हेरौँ कस्तो हराभरा छ। हामीले आफूले आफूलाई हेरेका छैनौँ तर अरूलाई हेरेका छौँ होइन। परमेश्वरको किनभने जो हराभरा जीवनको जिराखेको थियो त्यो व्यक्ति चाहिँ प्रभुको नजदिकतामा थियो नि त होइन। प्रभुमा घुँडा टेकेर उसले हरेक कुराहरू जे गर्यो परमेश्वरको सामु साँचो हृदयले गर्यो। प्रार्थना कहाँ, जब हामी शैतानको कार्य गर्छौँ अनि भन्छौँ प्रभुको व्यक्ति, प्रभुको सन्तान, होइन, तर शैतानकै बाटोमा हिँडेका छौँ भने चाहिँ हाम्रो कुनै कुराहरूबाट परिवर्तन आउँदैन प्रिय मित्रहरू। त्यसैले म यहाँहरूको बिचमा अन्तिम खण्डलाई पढ्नेछु, याकूब 4:7लाई, होइन। यहाँ भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। साँच्चै नै आज हामी जब उहाँ उसको विरोध गर्छौँ, जबसम्म हाम्रो हृदयदेखि हामीले उसलाई विरोध गर्दैनौँ, हाम्रो हृदयदेखि हाम्रो जीवनदेखि भाग भनेर जबसम्म हामी घोषणा गर्दैनौँ, जबसम्म परमेश्वरलाई हाम्रो हृदयमा काम गर्न दिँदैनौँ नि, तबसम्म शैतानले हामीलाई चलाइराख्नेछ। हामी कहिल्यै त्यसबाट विजय हुन सक्ने छैनौँ। हरेक कुराहरूमा हामीलाई समस्या, होइन, फाटो घरमा अनि हरेक कुराहरूबाट गरेका योजनाहरू असफल, गरेका कामहरू चाहिँ त्यो पुराना हुने, यिनी कुराहरूबाट हामी सधैँ के हुनेछौँ त? कहिले पनि हामी विजय हुन सक्ने छैनौँ। आज शैतानको कामले उसले चाहिँ गर्ने कामहरू के हो भन्दाखेरि हरेक कुराहरूमा फाटो ल्याउने, मिलाप भएको ठाउँमा बिछोड बनाउने, यस्तै यस्तै कुराहरू चाहिँ उसलाई मनपर्छ, उसले रुचाउँछ। अनि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीबाट भाग्नेछ। प्रिय मित्र, आज हामी परमेश्वरको अधीनमा रहन जरुरी छ है। जब हाम्रो जीवनमा कुनै कार्यहरूले आउन थाल्छ, हामीले त्यसको विरोध गरौँ, किनकि त्यो हामीबाट भाग्नेछ। शक्ति छैन शैतानको, होइन। दुई गुणा हाम्रो परमेश्वर उसबाट त विजय भइसक्नुभयो, उसलाई हराएर, उसको शक्तिलाई तोडेर, उसलाई हराएर चाहिँ, होइन, हराइसक्नु भएको हाम्रो प्रभुले येशू ख्रीष्टले, उहाँबाट विजय भएका व्यक्ति हौँ हामी। भन्नेछौँ शैतानबाट के भएका व्यक्ति हौँ? विजय पाएका व्यक्ति हौँ। अब हामी के गर्नेछौँ? शैतानको अगाडि हार मान्ने छैनौँ। आमेन भन्नु न। प्रभुलाई धन्यवाद भएको होस्। वचनद्वारा यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको बिचमा छोटो वचन मैले ल्याएर आएको थिएँ। हामी शैतानमाथि कसरी हामी विजय पाउने भन्ने कुराहरू विषयमा हामीले सिकेका छौँ आजको कुराहरू। आशा छ मैले यहाँहरूले वचनहरू बुझ्नुभएको छ। धन्यवाद। अनि सुनिदिनु भयो। हामी शैतानबाट विजय हुनलाई हामी परमेश्वरको अधीनमा आफैले आफूलाई हामी के गर्नेछौँ? परमेश्वरको अधीनमा राख्नेछौँ। अनि हरेक कुराहरूमा हामी के गर्नेछौँ त? शैतानको हामीले के गर्नेछौँ? आमेन। प्रभुलाई धन्यवाद भएको छ।